पनि अहिले पहिलो फेजमा जो मन्त्री बनाइयो त्यसमा महिलाविहीन अवस्थामा छ। नेपाली काङ्ग्रेसको नेता हाम्रा आदरणीय सम्माननीय के अरे चाहिँ नि प्रधानमन्त्री शेरबहादुर देउवा हाम्रो पार्टी सभापति पनि हुनुहुन्छ। हामीले धेरै भनेका छौँ उहाँलाई कि महिलाहरूको प्रतिनिधित्व कम्तीमा 33% महिलाको प्रतिनिधित्व गराउनुपर्छ भनेर मिलेर यो प्रतिनिधित्व हुनुपर्छ। यसैका निमित्त आज फलाम तातेकै बेलामा अन्तिम अवस्था आएको छ। पत्रकार बन्धुहरूलाई म भन्छु, अहिले नै हुनसक्छ, भरे होला, भोलि बिहान होला मन्त्रीमण्डलको गठन। यो खबर छिटोभन्दा छिटो सम्प्रेषण भएर पुग्न सकोस्, सम्बन्धित ठाउँमा प्रेसर पुग्न सकोस्। क्याबिनेटमा महिलाहरू चाहिने प्रतिनिधित्व नभएकोमा हामीलाई दुःख लागेको छ र पक्कै पनि दुईटै पार्टीले, अहिले दुईटा पार्टीको प्रतिनिधित्व छ, अरू पार्टी पनि कमसेकम एकजना भन्दा बढी प्रतिनिधित्व गर्ने पार्टीहरूले कि महिलालाई दिनु पर्यो क्याबिनेट मन्त्री, दुईजना तीनजना लिने, पुरुष मात्रै आउने प्रवृत्ति अरू साना दलहरूमा पनि छ, त्यो हुनु भएन।